यो 2 तारिकको जुन 4 तारिक अक्टोबरमा जुन यो नेचुरल प्रकोप पहाडमा आयो, म माननीय मुख्यमन्त्रीलाई धन्यवाद दिन चाहन्छु। अनि एक हप्ताभित्रमा पहाडमा मुख्यमन्त्री दुईपल्ट आएर हाम्रो जुन पहाडलाई परेको यो प्रकोप छ र उहाँ आएर खुद आफै आएर यस्तो बिजी सेड्युलमा पनि पहाडको लागि दुःखको लागि उभिनु भयो र पहाडवासीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीले जसले दिन्छ उसलाई धन्यवाद दिन सक्नुपर्छ, जसले आएर हल्ला गर्छ नि, तपाईँले हल्ला मात्रै गरेर रहेछ, दिने मात्रै अलिक धन्यवाद हुन सिक्नुपर्छ हाम्रो पहाडवासी। यस्तो दुःखको बेलामा, दुःखको घडीमा हामी माझमा आएर उहाँले दुईपल्ट आएर उहाँले सबै कुरो दिएर जानु पनि हामीलाई भन्दा बेसी डिटेल्स छ हाम्रो ठाउँमा के के भत्केको छ हेर्नुहोस्। र यस सत्रबाट म तपाईँहरूलाई जति पनि हाम्रो डिएम एडमिनिस्ट्रेसन, पुलिस डिपार्टमेन्ट, जति पनि ब्युरोक्राट्स, एसडिओ, बिडिओ, पञ्चायत सभासदगण सबैलाई म धन्यवाद दिन चाहन्छु कि तपाईँहरूले यो दुःखको घडीमा तपाईँ रात दिन एक गरेर हामीलाई सहयोग गरिदिनु भयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। अनि पिडब्ल्यू डिपार्टमेन्ट तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। अनि फेरि पनि यो पहाडवासीकोबाट मुख्यमन्त्रीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँले हामीभन्दा पनि बेसी उहाँलाई याद छ कि पहाडमा कति भत्किएको छ र कति गर्नुपर्छ। र उहाँहरूले यसरी जति बेला पनि जहिले पनि पर्दाखेरि हाम्रोबाट कहिले पनि लिनु आउनु भएन रहेछ, हामीलाई दिनु मात्रै आउनुभयो। र यो पहाडवासीले अझै पनि बुझेन भने हामीले भविष्यमा धेरै दुःख पाउँछौँ। र म यो मञ्चबाट जिटिएस एक्जिक्युटिभ उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। धन्यवाद।
मैं भी पहाड़ वासियों को धन्यवाद देना चाहूंगी। पहाड़ अच्छा रहे रामछो, आपका दशानी जो हुआ आपको भाई टीका है, आपको बहुत बहुत शुभकामनाएं।